यो त जाली सहर हो प्रिया।
हेलो
दिल्ली यहाँ सुन त,
खोल्दुले भन् त।
मेरो रुममा आइज त छिटोभन्दा छिटो।
यार छोड्दे, अहिले म खाना पकाइरहेको छु यार।
आइज भनेपछि आइज न, छिटो आइज।
किन के काम हो त्यो त भन्नु पर्यो नि यार।
उता भारतले हाम्रो नेपालको सीमा मिच्यो रे।
फुक्क झन् तेरो बुद्धि पनि। भारतले मिच्यो? ती भारतको त्यो माटो निर्जीव वस्तुले कसरी मिच्यो होला? बरु ती भारतका ती चुतिया मान्छेहरूले मिच्यो होला नि। के भन्छ त्यो टक्लो, त्यो फुलेको बड्डो, त्यो के अरे नाम प्रधानमन्त्री भारतको के नरेन्द्र मोदी, त्यो नरेन्द्र मोदीले मिच्यो होला नि त।
त्यही हो रे, त्यसकीमा
चोर नरेन्द्र मोदी।
त्यही हो, त्यही हो। ल छिटो आइज त।
ल त्यसो भए म आउँदैछु, त पनि सबैलाई खबर गर, फोन गर। अभियान हामीले अहिले चाल्नुपर्छ र हाम्रो त्यो नेपाली माटोलाई फिर्ता ल्याउनु पर्छ। त्यसैले चुतिया नरेन्द्र भन्दैमा मनमा जे आयो त्यही गर्न मिल्छ? नेपालको त्यो भूभागले आफ्नो नक्सामा राख्न मिल्छ? साले त्यसलाई पक। सारा नेपाली एकजुट हुनुपर्छ र जति पनि हामी नेपाली छौँ, जति पनि राजनीतिक दलका नेता छौँ, हामीले आफ्नो राजनीतिक दलको झन्डा बोकेर होइन, नेपालको झन्डा बोकेर सीमामा गएर ठुलो तहल्का मचाउनुपर्छ, त्यसलाई ठेक पार्नुपर्छ, तह लाउनुपर्छ त्यसलाई।
भन्न त भनिस्, त पनि त्यसकै पछि पछि लाग्ने होस् कि यसो पैसा पाएपछि नामै तेरो दिल्ली छ, त्यही दिल्लीको पक्षमा जाने त होला।
काहीँ मैले त्यस्तो काम गर्छु होला त? एउटा स्वच्छ नेपाली भएर। त चिन्ता नले, म तयार भइसकेँ।
त्यसै हुन्छ, कहाँ छोडिन्छ? हाम्रा बाजे बराजु उहिलेका वीर गोर्खालीहरूले साँचेको एउटा रगत पसिना बगाएको पृथ्वीनारायण शाहले।
के हो त्यो लडाइँ नै गर्नुपर्ने हो त?
भाइ त किन डराएको? ताल पढो भने लडाइँ मात्र होइन, खोरा फुटाला फुटाल पनि गरिन्छ।
यहाँ सुन न, यदि लड्नु नै पर्ने भएपछि अस्ति त्यो दुम्सी मारेको त्यो लट्ठी ल्याएर आउँछु, अनि दसैँको बेला खसी काटेको त्यो तरबार अनि हँसिया सबै लिएर आउँछु नि है।
ल ल ल भाइ, ल छिटो गर्नु पर्यो, यहाँ ढिलो गर्ने कुरै छैन। ल सबैजना मेरो पछि पछि आऊ है। ल है साथी, एकछिन रोक, म त्यो नरेन्द्र मोदीसँग छोटो कुरा गर्छु, के के भन्दो रहेछ खै।
यो बानलाई सबभन्दा पहिला के कुरा पो सोध्ने होला त? नेपालको बारेमा सबै थाहा पाए जस्तो पनि गर्छ र हरेक ठाउँमा राज पनि गरिरहेको छ। नेपालको कुन कुन ठाउँमा घुमेको रहेछ त्यो पनि विचार गर्नु पर्यो नि। पक।
ओए गुना, त नडाँटेर भन् त, काठमाडौँ बाहेक अन्य कुन कुन ठाउँमा घुमेको छस् ल भन् त। धेरै भन्नु पर्दैन, कुनै दुईवटा जिल्लाको नाम भन्।
गोरखा और नुवाकोट जिलों में।
देख्नुभयो त हाम्रो देशको नेताको यो खोपिल्टोभित्र के रहेछ भन्ने कुरा। मुसलाई भोकारीभित्र र दुम्सीलाई उता मकैबारीभित्र छिर्न दियो भने बाँकी राख्छन्। यो लङ्गुरलाई सारा नेपाल डुलाएको रहेछ र त अहिले भिनाजीले सालेजीलाई गिज्याए जस्तो ठट्टा गरे जस्तो खेल खेलिरहेको रहेछ नेपालमाथि। यो हेर त लङ्गुरलाई हामी के गर्छौँ भन्ने कुरा थाहा हुन्छ पछि।
करते हैं क्या?
के रे, फेरि उल्टै पो धम्की दिन्छ त भाइ यो। के गर्न सक्छौ, के गर्न सक्छौ होइन? तेरो पुत्ला र सुत्ला, ए सुत्ला त जलाएको छैन के, तेरो पुत्ला जलाइसक्यो हामीले। तेरो यो छ नि यो फुलेको टाउको जुङ्गा, यी दारी सबै जलाएर तेरो कपडा सपडा पुरै सेतो, तेरो कपडा पनि सेतो छ है, त्यो पुरै जलाएर तँलाई पुरै कालो बनाएर तँ समेत जलाएर माथि पठाउन सक्छ यो वीर गोर्खालीले। कुरो बुझिस् नि? अब यति भनिसकेपछि नडराउने त कुरै भएन। अब भन्, त नेपालको यो सीमाको हिसाब किताब गर्न तयार छस् कि छैनस्?
गर्छस् कि गर्दैनस् ल भन्।
मैं आपको हिसाब देने के लिए तैयार हूं।
हरेस खाएर हुँदो रहेछ, बल्ल आयो नि यो साले गुनु लाइनमा। अब भन् मलाई के भन्छस् मलाई?
भाई,
का नाति भन्न मुला, नाति भन्ने उमेरको मान्छेलाई भाइ भन्छस्? हुन त कुन चाहिँ मङ्गल ग्रहबाट आएको थियो र यसको पनि जिब्रो चिप्लिने रहेछ नि त हाम्रो नेपालका नेताको जस्तै। अलि घमण्डीले मात्र अगाडि बढेको त हो नि। फुक्का फुक्का फुक्का।
सीमा हाम्रो मिचिस, हाम्रो अस्तित्वलाई खेलबाड गर्न खोजिस र अब भन्, सीमा नजिकका मान्छेले ठुलो दुःख कष्ट भोगेका छन्, हो ती पीडित व्यक्तिहरूलाई अब के के हुनुपर्छ?
उनका सम्मान होना चाहिए, उनका गौरव होना चाहिए, भावी पीढ़ी को उनकी प्रेरणा मिलनी चाहिए।
हेर हेर फेरि जिब्रो चिप्लायो। कुन पीडितलाई भन्यो यसले? हो, बोल्दाखेरि एउटा बोल्छ, गर्दाखेरि अर्को गर्छ, यसको बानी यही हो।
11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भनी निरन्तर पाइला चाले। दुई दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या
एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बटला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।